यस्तो हुन्छ। योपालि चाहिँ हामीलाई, योपालि चाहिँ टमाटर कताको बाँदर? यहाँ चाहिँ छ हाम्रो अदुवा। टमाटर चाहिँ यस्तो बोट चाहिँ एक नम्बर आएको छ तर योपालि बिहानदेखि पानी पर्दैछ आज। आज बिहानदेखि पानी छ भयो।
रातिदेखि आएको पानी।
राति आधा रातदेखि आएको है।
यो बिरालो फ्याँक्दै लगेर केले
यो चाहिँ हाम्रो घरमा आज बिरालोको बच्चा चाहिँ केले चाहिँ मारेर ल्यायो यहाँनिर
पक्रेर
मरिरहेको छ यहाँनिर हो। केले ल्यायो, केले मारेछ हौ। पानीले बिजोक बनायो आज बिहानदेखि, बिहान होइन बेलुकैदेखि आएको अरे पानी चाहिँ बिजोक छ पानी। भिजेन? कताको बाँदर? भाइ छैन? इस्कुस खाइदिएछ? खाएको छैन इस्कुस त?
मकै त उहीँ माथि छ, मकै त बल्ल खान्छ।
मकै पनि खाइदिएछ?
काँक्रा खान्छ।
ला यो पिप्लीको टुप्पोमा चाहिँ बाँदर बसिरहेछ हाम्रो। हो सबै मकै सकेछ, इस्कुस सकेछ, काँक्रा सकेछ, अन्त त्यहाँ बसिरहेछ ऊ। बिजोक पारेर आएको छ पानी। गाईलाई दानाहरू दिनु पनि, बाख्रालाई दाना दिनु नि पानीले गर्दाखेरि बिजोकै पो पाऱ्यो त अस्ति। आएको आएकै। ल तिमीहरूलाई सेवान्ने नमस्ते, गुड मर्निङ सबैजनालाई भन्दै है आजको भ्लग पनि स्टार्ट गरेँ मैले चाहिँ। अनि आज चाहिँ बिहान बिहानै मर्निङमा पानी आइरहेछ है। अघि त निकै जोडले आइरहेको थियो, अहिले सिम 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 र पनि आइरहेछ है। पानीमा भिज्नु चाहिँ नभिज्नु भन्छ, अहिलेको पानी साउनको पानीले ज्वरो आउँछ भन्छ है। अनि म चाहिँ किन भिजेको छु भन्दाखेरि चाहिँ यहाँनिर बाख्राहरूलाई दाना दिँदैछु नि त है। दाना दिँदै गर्दा चाहिँ अनि अलिकति भिजी पठाएँ है। र आज चाहिँ बिहानै हाम्रो घरमा चाहिँ एउटा सानो बिरालोको बच्चा केलेले चाहिँ मारेर है फ्याँकिदिइरहेको रहेछ, त्यो पनि तपाईँहरूलाई देखाइगएँ मैले है अघि नै। अनि अब आज त बिहानदेखि पानी परेको परेको छ, के कस्तो हुने हो बिजोकै छ है। बस्तीमा चाहिँ के हुन्छ भन्दाखेरि बिहानदेखि पानी आइदियो भने चाहिँ अलिकति साह्रो पर्छ है। बिहानको कामहरू अब गाई बाख्रालाई घाँसहरू काट्नु चाहिँ अलिकति साह्रो पर्छ है, र साह्रै भिज्नु पनि हुँदैन। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। पाठाहरूलाई भनेदेखि चाहिँ अघि नै मैले दिइसकेको छु। अब चाहिँ यो माउहरूलाई यसको चाहिँ यहाँनिर यता हौ ल, अब चाहिँ यिनीहरूले खान्छ दाना। आज भनेदेखि चाहिँ बिहानभन्दा पनि बेलुकैदेखि नै आएको भनौँ न, आएको आएकै छ पानी चाहिँ बिजोकै बनाउने रहेछ आज चाहिँ। पानीले चाहिँ बिजोक पार्ने रहेछ। अब चाहिँ चिया पनि पाक्यो अरे, अनि चिया खाने। अब चाहिँ बिहानको चिया पनि खाएको छैनौँ हामीले चाहिँ। पाक्यो बाबा, बाबाले खाइ पनि सकेको है। ल चिया खाउँ त अब।
मेरो चाहिँ हो।
अब चाहिँ ए हो, ल खानु नि त चिया। मेरो हो गुड। यहाँ चाहिँ जाडो भएन, जाडो भएन।
यहाँ बस्नु।
आज काम गर्नु देला जस्तो छैन पानीले गर्दाखेरि चाहिँ बिजोकै बनाउने रहेछ। मैले चाहिँ घाँस पनि काटेको छुइनँ है। अब चाहिँ घाँस काट्ने, भिज्दै भए पनि बोरा ओढेर गाई बाख्रालाई घाँस त हाल्नुपर्छ, काटेकै छुइनँ आज पानी आएकोले गर्दा। बाटोहरू पनि यति चिप्लो बनायो कि पानीले चाहिँ अब फेरि आज घाँस पनि तल जाँदिनँ काट्नुको लागि, यतैतिर काटिदिनु पर्यो। नजिकै सरसफाइ गर्दै यतैतिर अलिक निकाल्छु, अनि अलिक मकैको टुप्पोहरू पनि निकालिदिन्छु, यहीँतिर सफा गर्नु पर्यो। यहाँ यस्तो वरिपरि गोठको वरिपरि सफा गर्नु पनि पर्ने छ है, यही सफा गरिदिन्छु आज चाहिँ। मौसम यस्तो छ आज, यहीँ सफा गर्छु। यता पो काटिदिनु पर्यो, त्यहाँ त अलिक छोटो रहेछ घाँस, यहाँ काटिदिनु पर्यो, यहाँ अलिक लामो छ, यहीहरू सफा गरिदिन्छ। अब बाटो पनि चिप्लो छ, अलिक बाटो पनि बनिने। फर्सी चाहिँ मजाले आएको छ, तर अम्लिसोमा गएछ यहाँनिर। ऊ त्यहाँनिर बेलायती फर्सीको गट्टा पनि लाग्दछ यहाँनिर चाहिँ, गट्टा पनि लाग्दो रहेछ।
यो गरामा चाहिँ हिजो माटो पनि लगाइदिइसकेँ कि, तल्लो गरामा चाहिँ लाउनै पाएन, पानी परिगयो, भारी पनि पुग्यो। आज भने चाहिँ मैले यहीँ काटेँ है। र अहिले चाहिँ भर्खर पानी चाहिँ अलिकति रला जस्तो चाहिँ हुँदैछ है, फुसफुस मात्रै आउँदैछ। रह्यो भने त राम्रो हुन्थ्यो काम गर्नु। काँक्राहरू बारीमै थाङ्रा नलगाएर यत्तिकै लडिरहेको छ, थाङ्रा लगाइदिनु पर्ने। गाई बाख्रालाई पनि घाँस पनि हालिदिएँ मैले चाहिँ। अब चाहिँ अलिकति रहेको आलु सबै कुहिएछ हाम्रो चाहिँ, छानेर मात्रै खाने बेला अब अलिकति खानु राखिदियो, रहेको कुहिएर हेर्नु न यस्तो भएर चाहिँ यसलाई सब छान्नुपर्छ है, सब कुहिएछ यहाँनिर। म चाहिँ यो मल पल्टाएर फेरि यता पाकेकोलाई चाहिँ यहाँ मुनिर पाकेकोलाई चाहिँ यता पल्टाइराख्छु है, बनाइराख्छु यसलाई मजाले फेरि है, मजाले पकाउनुको लागि। र यो काँचोलाई चाहिँ फेरि यहाँनिर पल्टाएर यहाँ हालिदिइराख्नु पर्यो। ल अब भने चाहिँ हल्का पानी रहिरहेको छ है, मौसम पनि अलिकति क्लियर त भएको छैन है, धुम्म चाहिँ लागिरहेछ। अनि अब चाहिँ जाने हामी बारीमा टमाटर टिप्नु है। अस्ति अलिअलि रहेको टमाटरहरू छ, तर प्रायः प्रायः चाहिँ कुहिएछ अघि बिहान गएर हेर्दाखेरि। अनि जति राम्रो छ त्यो चाहिँ टिपेर ल्याउनुको लागि अब चाहिँ लाग्न आँटेको है बारीमा। यहाँ भने चाहिँ मैले अघि मल पल्टाउँदै गरेको मल चाहिँ है पल्टाएर पनि तल मजाले थाक लगाइदिएको छु। अनि काँचो मल चाहिँ यहाँनिर छ है, यो पाकेपछि फेरि यसलाई पल्टाएर उँधो लानु छ, त्यो चाहिँ बोकेर फेरि साग, अब चाहिँ सागहरू रोप्ने बेलामा है बोक्नुपर्छ फेरि। अहिले भने चाहिँ पानी रहेर यस्तो भइरहेको छ मौसम चाहिँ हो। अब भने चाहिँ लागेको हामी टमाटर टिप्नु है। म चाहिँ लागेको छु अनि रन्जु चाहिँ आउँदैछ। र पानी पर्नुभन्दा अगाडि चाहिँ टमाटर टिपेर सकिहालौँ भनेको है। पानी पऱ्यो भने चाहिँ साह्रो पर्छ टिप्नुको लागि। उँभोबाट कालो भएर आयो भने चाहिँ पानी पर्ने एकदम सम्भावना हुन्छ नि त हाम्रो चाहिँ यता गाउँमा चाहिँ। यहाँ चाहिँ हामीले हिजो लगाएको मल यसलाई चाहिँ पुर्नु पनि पाएको छैनौँ है। अब अहिले भ्यायो भने चाहिँ पुरिदिन्छु। अनि यहाँ चाहिँ फल्दैछ हाम्रो अकबरे ठाडो खालके खोर्सानी, यो चाहिँ अकासे भन्छ यसलाई चाहिँ हो। अनि यहाँ चाहिँ फल्दैछ। अघि चाहिँ पानी पर्ला जस्तो हुँदै थियो, फेरि अहिले चाहिँ अलिकति उज्यालो भएर आउँदैछ। र अहिले भने चाहिँ म चाहिँ आइसकिसकेको छु टमाटर बारीमा है। अनि टमाटर चाहिँ अब पिल्सेर सबै सकिसकेको छ, मुनि मुनि चाहिँ पाकेको छ, त्यो चाहिँ टिप्न आएको है। टमाटरको बोट भने चाहिँ यस्तो भएको छ, हेरिहाल्नुहोस् है। हजुरहरूलाई मैले पहिला नै देखाइसकेकै छु। र अहिले भने त अझै पनि यस्तो भइसकेको छ है। र मुनि मुनि चाहिँ है हाम्रो टमाटर चाहिँ कोही चाहिँ मजाले पाक्दैछ, तर यो चाहिँ टमाटर कति चाहिँ कुहिँदो रहेछ। किन भन्दाखेरि चाहिँ यो चाहिँ उँभोको बोट पिल्छेपछि चाहिँ उँधोको फलहरू पनि कुहिँदो रहेछ नि त। र प्रायः प्रायः चाहिँ कुहिएको छ है। अनि कति चाहिँ राम्रो छ र राम्रो राम्रो चाहिँ टिपेर लाने, कुहिएको चाहिँ अब यहीँनिर फ्याँकिदिइराख्ने है। अब कुहिनु चाहिँ कसरी कुहिँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूलाई देखाइहाल्छु म। यसरी कुहिँदो रहेछ, यो चाहिँ कुहिएको हो, यसरी कुहिँदो रहेछ है। अब यो कुहिएको चाहिँ काम लागेन, प्रायः नै कुहिएको छ यी टमाटर हो। यस्तो आम्माम प्लातप्लुत भएको रहेछ यो त झन् यसरी। र यो चाहिँ राम्रो राम्रो, यसमा पनि कति त कुहिँदैछ, यस्तो भएर कुहिँदैछ। माथिल्लो गरामा टिपौँ भनेको थिएँ, तर पहिला यो टिप्ने अरे। अनि यहाँनिर आएको छौँ हामी चाहिँ टिप्नु है।
बोट मात्रै। ए, बोट त छैन त राम्रो।
तर बोट चाहिँ सबै सकेर है, टमाटर सबै पिल्सिसकेको छ।
ए, हाम्रो टमाटर यस्तो भयो।
अहिले भने चाहिँ टमाटर बारीमा आइसकेको छौँ है हामी टिप्नुको लागि। र टमाटर चाहिँ अब तपाईँहरूलाई अघि मैले देखाइसकेको छु है। टमाटर कोही कोही चाहिँ राम्रो छ र कोही कोही चाहिँ अब यसरी कुहिँदैछ है। र यो कुहिएको चाहिँ घरमा लानु मिल्दैन, यो चाहिँ कुहिहाल्छ। अनि राम्रो राम्रो चाहिँ अहिले टिपेर घरमा लाने।
हाम्रो टमाटरको बोट चाहिँ यस्तो मजाले आएको छ, हेरिहाल्नुहोस्, दामी एक नम्बर टमाटरको बोट छ हौ योपालि।
टमाटरले धोका दिएको हामीलाई कि साग रोप्नुपर्छ अब यो निकालेर के को।
यहाँ चाहिँ छ हाम्रो अदुवा बारी र अदुवा चाहिँ उपरतिर अलिअलि रोग लाग्दै रहेछ देख्दाखेरि, र खोर्सानी पनि साथमा रोपिदिएको छु है। खोर्सानी चाहिँ हेरिहाल्नुहोस् यत्रो यत्रो भएको छ। अनि यसलाई चाहिँ अब बाँध्नुपर्ने हुन्छ मजाले यसलाई। टमाटर चाहिँ यस्तो पाकिरहेको छ पाक्नु चाहिँ, तर त्यति राम्रो चाहिँ छैन, यसरी रोग लागेको छ है। कति चाहिँ यसरी रोग लाग्यो भने चाहिँ पाक्दो रहेछ नि त्यस्तो खालको टमाटर चाहिँ। हामी चाहिँ टमाटर टिप्नु आएको कि, तर टमाटर टिप्नुभन्दा बेसी चाहिँ फ्याँक्नुपर्ने टमाटर रहेछ है।
के को यो उयो हुँदैन त, कसले हालेको?
कति अब यहाँ पनि कति छान्नुपर्छ, अलिअलि टिपेको छौँ। अब यो गरामा पनि त्यही हो, आधी सरो फ्याँक्नु है, आधी सरो टिप्नु। तल्लो गराबाट चाहिँ माथिल्लो गरामा आइपुग्यो हामी टमाटर टिप्नु है। तर टमाटर टिप्नुभन्दा बेसी चाहिँ के गर्दैछ हामीले, फ्याँक्दैछ टमाटर चाहिँ हो।
फ्याँक्दैछ।
योपालिको टमाटर हेर्नु यस्तो छ, बोट चाहिँ एक नम्बर आएको छ तर योपालिको
बोट हेर्नुहोस् न कस्तो छ, कसैकोमा छैन यस्तो बोट त पाउँदैन नि।
यतिको बोट त कसैकोमा पनि छैन टमाटर यतिको त। योपालि चाहिँ हामीलाई टमाटरले चाहिँ लास्ट धोका दियो। फर्स्टमा चाहिँ यति साह्रो दुःख गरेर हामीले है यतिको चाहिँ बनाएको थियौँ, जब फल्नु सुरु भयो चाहिँ यो खालको गतिको भयो, यो खालको गति भयो।
कालो कालो पनि हाल्दैन, यस्तो पनि हालेन, खानुहुन्छ नि।
हेरिहाल्नुहोस् है टमाटर चाहिँ कोरोना भाइरस भेटेर यसलाई केही छैन टमाटरलाई चाहिँ।
कोरोना भाइरस भेट्यो टमाटरले यस्तो लाग्छ।
कोरोना भाइरस लागेको टमाटर चाहिँ हामी टिप्दैछ आज,
के गर्ने, यत्रो यत्रो फल थियो, यी सबै दाको यसरी फ्याँक्नुपर्छ टिप्दै है, टिप्दै फ्याँक्नु पर्यो।
सबै कोरोना भाइरसले सहेछ है। योपालि चाहिँ टमाटर खतमै, टमाटर चाहिँ नहुने रहेछ अब चाहिँ, दुःखै मात्रै हाम्रो यत्रो दुःख।
जिन्दगीमा फर्स्ट लास्ट हो, अब रोपिँदैन नि, कस्तो मेहनत भयो। छिटो रोप्नुपर्छ टमाटर भएर।
त्यसै यो फलहरू जति फलेको सबै कुहिएर गइसकेको छ।
अब यो फल फर्स्ट टु लास्ट टिपायो होला।
यो फर्स्ट टु लास्ट अर्को पालि टिपाइ पनि हुँदैन होला, सबै कुहिएर त सकेको छ हो। टमाटर चाहिँ यस्तो हुन्छ बर्बाद, योपालि पैसाको नाश भयो टमाटरले चाहिँ, कम्ती स्याहारिएन है। ल अब चाहिँ हामीले अलिअलि भएको टमाटर चाहिँ टिपटाप बनाइदिइसक्यौँ, अब चाहिँ लिएर जानुपर्छ। योपालि चाहिँ टमाटर चाहिँ अब के भन्नु, अब खत्तमै भयो, राम्रो भएन योपालि, सक्यो। अनि स्याहार पनि गरेको गर्नु त खै के मिलेन मिलेन, पानी पनि बेसी आएकोले गर्दा होला, झन्डै 15 दिन जस्तो कन्टिन्यू पानी आयो नि त अस्ति चाहिँ, त्यसले गर्दाखेरि बिग्रेको पनि हुनसक्छ। ल हाम्रो चाहिँ योपालि चाहिँ टमाटर चाहिँ अब देखिहाल्नु भयो है, बिजोक हालत के भयो भयो हो, के मिलेन मिलेन योपालि। पोहोरको साल चाहिँ यति दामी भएको थिएन, योपालि चाहिँ खत्तम भएको छ। अनि यहाँ चाहिँ मैले यति चाहिँ टिपेर घरमा लगेको छौँ हो, तर यसमा पनि कति कुन्छ होला है, यो लगेर छान्नुपर्छ घरमा लगिवरी चाहिँ। यति चाहिँ टिप्यो हामीले, यो पनि अब छान्नुपर्छ कति चाहिँ।
हुन्छ हुँदैन, यो पनि लगी चाहिँ राखेको है।
ल हामी चाहिँ टमाटर लिएर पनि घरमा आइसक्यौँ। अनि यहाँ चाहिँ नानीहरू स्कुल छुट्टी भएर पनि घर फर्किँदो रहेछ। नानीहरू चाहिँ थुप्रो छ यताबाट जाने, छाता उडी उडी जाँदो रहेछ, घर फर्किँदैछ नानीहरू सबै। हाम्रो पनि आयो होला छोरा। अहिले भने चाहिँ मौसम पनि अलिकति सफा भयो भनौँ न। हाम्रो नानीहरू चाहिँ यता आउँदैछ यहाँनिर, यहाँ चाहिँ हाम्रो नानी छ, छोरा पनि यहाँ आउनेमा। टमाटर भने चाहिँ हाम्रो यस्तो छ है, यहाँ जति चाहिँ टिपेर राम्रो राम्रो जति चाहिँ यतिको यहाँनिर फिजाएर राखिदिइरहेको छौँ। अब यो चाहिँ पाक्छ होला। र यहाँ चाहिँ कुहिएको अलिकति है, यो चाहिँ बिग्रेको निक्लेको छ यहाँनिर छान्दाखेरि। यो चाहिँ अलिक राम्रो यस्तो छ। यो पालि चाहिँ टमाटरले हामीलाई डुबाउनुसम्म डुबाए। घरिघरि पानी आएर चाहिँ बल्ल बल्ल उग्रेर चाहिँ अहिले चाहिँ बेलुकाखेरि यस्तो भइरहेछ मौसम चाहिँ, मजाको पारितिर धुम्महरू लागेर है यस्तो खालको भइरहेछ। घाम पनि निकै पर पुगिसकेको छ। अनि अब चाहिँ गोठको धन्दाहरू गर्नुपर्छ बेलुकाको मेरो चाहिँ है। यस्तो छ बेलुकाको धन्दा, के अरे यो मौसम। दुई भाइ कहाँ लाग्यो, कहाँ लागेको दुई भाइ, कहाँ गएको गोली खेल्नु? आमाम यस्तोमा पनि।
गएको छ केटाहरू जानु त अघि। सानो त हिलो हुँदैन त। एउटा सुक्खामा।
ए भगवान, के गरौँ म?
अब चाहिँ के गर्ने अब? के भयो? के गर्नु?
काम।
अल्छी लाग्यो? ल अब भने चाहिँ म चाहिँ लाग्छु अब गोठको धन्दाहरू गर्नु है। अनि रन्जु चाहिँ अब घरको धन्दा बेलुकाको। अनि म चाहिँ बाख्रालाई अलिकति घाँस पनि काटेको छुइनँ, बाख्रालाई अलिकति घाँस पनि काट्नुपर्ने छ र घाम पनि पर पर पुगिसकेको छ। अहिले लगभग है 4:30 5 बज्न आँटिसकेको छ बेलुकाको। र आजको अब भिडियो चाहिँ अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।